नेपालमा पानीबाट हाइड्रोजन उत्पादन गरेर भान्सासम्म पुर्याउने सम्भावना। नेपाल जलस्रोतमा धनी देश हो। अधिकांश स्थानमा नदी, खोला, झरना र जलविद्युत उत्पादनको राम्रो सम्भावना छ। अहिले विश्वभर पेट्रोलियम पदार्थको मूल्य बढ्दै गएको, वातावरणीय प्रदूषण बढेको र स्वच्छ ऊर्जाको आवश्यकता महसुस गरिएको अवस्थामा हाइड्रोजनलाई भविष्यको स्वच्छ इन्धनका रूपमा हेरिएको छ। नेपालमा पनि जलविद्युत उत्पादन भएको विद्युत प्रयोग गरेर पानीबाट हाइड्रोजन निकाल्न सकिन्छ। यही सम्भावनालाई व्यवहारमा देखाउने प्रयासका रूपमा बागलुङको बडीघाट गाउँपालिकामा पानीबाट हाइड्रोजन उत्पादन गरी खाना पकाउने सफल परीक्षण गरिएको थियो। यस घटनाले नेपालमा पनि हाइड्रोजन ऊर्जा प्रयोग सम्भव रहेको सन्देश दिएको छ। हाइड्रोजन उत्पादन गर्ने सबैभन्दा सामान्य विधि पानीको इलेक्ट्रोलाइसिस हो। यस प्रक्रियामा पानीमा विद्युत प्रवाह गरिन्छ, त्यसपछि पानी अक्सिजन र हाइड्रोजनमा छुट्टिन्छ। अक्सिजन वातावरणमा छोड्न सकिन्छ भने हाइड्रोजनलाई सङ्कलन गरी सुरक्षित रूपमा भण्डारण गरेर इन्धनका रूपमा प्रयोग गर्न सकिन्छ। यदि प्रयोग गरिएको विद्युत जलविद्युत वा सौर्य ऊर्जाबाट आएको हो भने त्यसलाई हरित हाइड्रोजन भनिन्छ। यस्तो हाइड्रोजन उत्पादन गर्दा कार्बन डाइअक्साइड उत्सर्जन हुँदैन। नेपालमा जलविद्युतको उत्पादन क्रमशः बढिरहेको छ। बर्खायाममा धेरै विद्युत खेर जाने अवस्था पनि देखिन्छ। यही अतिरिक्त विद्युत प्रयोग गरेर हाइड्रोजन उत्पादन गर्न सकिन्छ। यसले विद्युतको सदुपयोग मात्र होइन, नयाँ उद्योग र रोजगारी सिर्जना गर्ने अवसर पनि दिन्छ। अहिले नेपालमा ग्यास र पेट्रोलियम पदार्थ विदेशबाट आयात गर्नुपर्ने अवस्था छ। यदि हाइड्रोजन उत्पादन विस्तार गर्न सकियो भने भविष्यमा आयातित इन्धनमाथिको निर्भरता केही हदसम्म घटाउन सकिन्छ। बागलुङको बडीघाट गाउँपालिकामा गरिएको प्रयोगले स्थानीय स्रोत र प्रविधिको प्रयोग गरेर पनि हाइड्रोजनबाट खाना पकाउन सकिने देखाएको छ। पानी, विद्युत र आवश्यक उपकरणको सहायताले उत्पादन गरिएको हाइड्रोजन ग्यास चुलोमा प्रयोग गरी खाना पकाइएको थियो। यो परीक्षणले प्रविधि नेपालमा पनि प्रयोग गर्न सकिन्छ भन्ने प्रमाण दिएको हो। यद्यपि परीक्षण सफल हुनु र त्यसलाई दैनिक जीवनमा व्यापक रूपमा प्रयोग गर्नु भने फरक विषय हुन्। घर घरमा हाइड्रोजन पुर्याउन उत्पादनदेखि वितरणसम्मको सम्पूर्ण प्रणाली आवश्यक पर्छ। सबैभन्दा पहिले पानीबाट हाइड्रोजन उत्पादन गर्ने प्लान्ट स्थापना गर्नुपर्छ। त्यसपछि उत्पादित हाइड्रोजनलाई उच्च चापमा कम्प्रेस गरेर सिलिन्डरमा भर्न सकिन्छ वा पाइपलाइन मार्फत वितरण गर्न सकिन्छ। प्रत्येक घरमा हाइड्रोजन प्रयोग गर्न मिल्ने चुलो, रेगुलेटर र सुरक्षा प्रणाली जडान गर्नुपर्छ। अहिले नेपालमा यस्तो पूर्वाधार छैन, त्यसैले ठूलो लगानी र दीर्घकालीन योजना आवश्यक पर्छ। हाइड्रोजनको सबैभन्दा ठूलो चुनौती यसको भण्डारण र ढुवानी हो। यो अत्यन्तै हल्का ग्यास भएकाले सजिलै चुहिन सक्छ। त्यसैले विशेष प्रकारको ट्याङ्की, पाइप, भल्भ र सुरक्षा उपकरण आवश्यक हुन्छ। साधारण एलपी ग्यास सिलिन्डरमा जस्तो सजिलै हाइड्रोजन भर्न सकिँदैन। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बनाइएका उपकरण प्रयोग गर्नुपर्छ। यसले प्रारम्भिक लागत बढाउँछ। सुरक्षा अर्को महत्त्वपूर्ण पक्ष हो। हाइड्रोजन आफै विषालु होइन, तर अत्यन्तै ज्वलनशील हुन्छ। चुहावट भएको ठाउँमा आगलागी वा विस्फोटको जोखिम हुन सक्छ। त्यसैले ग्यास चुहावट पत्ता लगाउने सेन्सर, राम्रो हावा प्रसारण हुने व्यवस्था, गुणस्तरीय पाइप र नियमित परीक्षण आवश्यक हुन्छ। उचित मापदण्ड अपनाइएमा हाइड्रोजन सुरक्षित रूपमा प्रयोग गर्न सकिन्छ। अहिले विश्वका धेरै देशमा हाइड्रोजन उद्योग विस्तार भइरहेको छ र सुरक्षा मापदण्डलाई उच्च प्राथमिकता दिइएको छ। नेपालमा दैनिक प्रयोगका लागि हाइड्रोजन सहज बनाउन सबैभन्दा पहिले साना स्तरका परियोजना सञ्चालन गर्न सकिन्छ। उदाहरणका लागि कुनै गाउँपालिका, औद्योगिक क्षेत्र, विश्वविद्यालय वा सरकारी कार्यालय परिसरमा सानो हाइड्रोजन उत्पादन केन्द्र स्थापना गर्न सकिन्छ। त्यहाँ उत्पादन भएको हाइड्रोजन स्थानीय रूपमा खाना पकाउन, सवारी साधन चलाउन वा विद्युत उत्पादनमा प्रयोग गर्न सकिन्छ। यस्ता परियोजनाबाट प्राप्त अनुभवका आधारमा विस्तार गर्न सजिलो हुन्छ। व्यावसायिक रूपमा हाइड्रोजन उत्पादन गर्न सबैभन्दा महत्त्वपूर्ण कुरा उत्पादन लागत घटाउनु हो। अहिले इलेक्ट्रोलाइजर, कम्प्रेसर, भण्डारण ट्याङ्की र अन्य उपकरण महँगा छन्, तर प्रविधि विकाससँगै लागत क्रमशः घटिरहेको छ। नेपालले पनि अन्तर्राष्ट्रिय अनुभवबाट सिकेर उपयुक्त प्रविधि छनौट गर्नुपर्छ। सस्तो विद्युत उपलब्ध भएको स्थानमा उत्पादन केन्द्र स्थापना गर्दा लागत कम गर्न सकिन्छ। हाइड्रोजन उत्पादनका लागि ठूलो मात्रामा शुद्ध पानी आवश्यक पर्छ। नेपालमा पानीको स्रोत प्रशस्त भए पनि गुणस्तरीय पानी प्रयोग हुनुपर्छ। आवश्यक परे पानी शुद्धिकरण गर्ने प्रणाली जडान गर्न सकिन्छ। जलविद्युत आयोजना नजिक हाइड्रोजन उत्पादन केन्द्र स्थापना गर्दा विद्युत प्रसारणमा हुने क्षति पनि कम हुन्छ। सरकारले स्पष्ट नीति बनाएर निजी क्षेत्रलाई लगानीका लागि प्रोत्साहन दिनुपर्छ।
कर छुट, सहुलियतपूर्ण ऋण, अनुदान र अनुसन्धानमा सहयोग उपलब्ध गराउन सके उद्योग स्थापना गर्न सहज हुन्छ। ऊर्जा, उद्योग, वातावरण र विज्ञान प्रविधिसँग सम्बन्धित निकायहरूबीच समन्वय आवश्यक छ। विश्वविद्यालय र प्राविधिक शिक्षालयले हाइड्रोजन प्रविधि सम्बन्धी अध्ययन तथा अनुसन्धान बढाउनुपर्छ। नेपाली इन्जिनियर, वैज्ञानिक र प्राविधिक जनशक्ति तयार भएमा विदेशमा निर्भरता कम हुन्छ। उद्योगलाई आवश्यक दक्ष जनशक्ति देशभित्रै उत्पादन गर्न सकिन्छ। निजी क्षेत्रको भूमिका पनि महत्त्वपूर्ण छ। जलविद्युत कम्पनी, ग्यास कम्पनी, उद्योगी, बैंक तथा लगानीकर्ताले संयुक्त रूपमा परियोजना सञ्चालन गर्न सक्छन्। सरकारले कानुनी आधार तयार गरिदिएपछि निजी क्षेत्रको लगानी आकर्षित गर्न सजिलो हुन्छ। सार्वजनिक निजी साझेदारी मार्फत ठूलो परियोजना सञ्चालन गर्न सकिन्छ। हाइड्रोजनको प्रयोग केवल खाना पकाउन मात्र सीमित छैन। यसलाई सवारी साधन उद्योग, मल उत्पादन, स्टिल उद्योग, ब्याकअप विद्युत प्रणाली र विद्युत भण्डारणमा पनि प्रयोग गर्न सकिन्छ। त्यसैले बजार विस्तार गर्ने सम्भावना धेरै छ। नेपालले दीर्घकालीन योजना बनाएर विभिन्न क्षेत्रमा यसको प्रयोग बढाउन सक्छ। ग्रामीण क्षेत्रमा माइक्रो हाइड्रो वा सौर्य ऊर्जाबाट पनि सानो परिमाणमा हाइड्रोजन उत्पादन गर्न सकिन्छ। दिनभर बढी उत्पादन भएको विद्युत प्रयोग गरेर हाइड्रोजन बनाउने र आवश्यक पर्दा त्यसलाई इन्धनका रूपमा प्रयोग गर्ने प्रणाली विकास गर्न सकिन्छ। यसले दुर्गम क्षेत्रमा ऊर्जा सुरक्षा बढाउन सहयोग पुर्याउँछ। हाइड्रोजनबाट खाना पकाउने चुलो पनि विशेष प्रकारको हुन्छ। यद्यपि प्रयोग गर्ने तरिका सामान्य ग्यास चुलो जस्तै हुन सक्छ। भविष्यमा हाइड्रोजनका लागि उपयुक्त घरेलु उपकरण उत्पादन गर्न सके बजार विस्तार गर्न सहज हुन्छ। नेपालमा यस्ता उपकरण उत्पादन गर्ने उद्योग स्थापना गर्न सकिए थप रोजगारी सिर्जना हुनेछ। सुरुवाती चरणमा हाइड्रोजनको मूल्य एलपी ग्यासभन्दा महँगो हुन सक्छ, तर प्रविधिको विकास, उत्पादन विस्तार र सस्तो जलविद्युतको प्रयोगसँगै लागत घटाउन सकिन्छ। यदि सरकारले आवश्यक प्रोत्साहन दियो भने उपभोक्ताले पनि सहज रूपमा अपनाउन सक्छन्। नेपालले छिमेकी देशसँग पनि सहकार्य गर्न सक्छ। अनुसन्धान, प्रविधि हस्तान्तरण, संयुक्त लगानी र दक्ष जनशक्ति विकासमा अन्तर्राष्ट्रिय सहयोग उपयोगी हुन्छ। यसले उद्योग विस्तारको गति बढाउँछ। बडीघाट गाउँपालिकामा गरिएको सफल परीक्षणलाई एउटा नमुना परियोजनाका रूपमा लिएर अन्य स्थानीय तहमा पनि यस्ता कार्यक्रम सञ्चालन गर्न सकिन्छ। प्रत्येक प्रदेशमा कम्तीमा एउटा प्रदर्शन परियोजना स्थापना गरेर जनतालाई प्रत्यक्ष रूपमा प्रविधि देखाउन सकिन्छ। यसले हाइड्रोजनप्रति विश्वास बढाउँछ र लगानीकर्तालाई पनि आकर्षित गर्छ। हाइड्रोजन उत्पादन उद्योगसँग सम्बन्धित मापदण्ड, सुरक्षा निर्देशिका, गुणस्तर परीक्षण, सिलिन्डर प्रमाणीकरण र प्राविधिक निरीक्षणको व्यवस्था पनि आवश्यक हुन्छ। यसका लागि सम्बन्धित सरकारी निकायले समयमै नियमावली तयार गर्नुपर्छ। सुरक्षित उद्योग नै दिगो उद्योग बन्न सक्छ। नेपालमा हाइड्रोजनको भविष्य सम्भावनायुक्त भए पनि तत्काल घर घरमा पुर्याउने अवस्था भने छैन। उत्पादन, भण्डारण, ढुवानी, वितरण, सुरक्षा, उपकरण र लगानीका धेरै पक्षमा तयारी गर्न बाँकी छ। तर जलविद्युतको उपलब्धता, स्वच्छ ऊर्जाप्रतिको विश्वव्यापी आकर्षण र बढ्दो प्रविधिका कारण नेपालले अहिलेदेखि योजना बनाएर काम सुरु गरेमा आगामी दशकमा उल्लेखनीय उपलब्धि हासिल गर्न सक्छ।